नेपाली चलचित्र उद्योगका केही यादगार खलनायकहरू जसलाई चलचित्र क्षेत्र र नेपाली दर्शकहरूले बिर्सन सक्दैनन्। आज हामी यस्तै टप 5 खतरनाक खलनायकहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 5, सुशील पोखरेल। नेपाली चलचित्र क्षेत्रमा दमदार खलनायकहरूको चर्चा गर्दा सुशील पोखरेलको नाम अग्रपन्थीमा आउने गर्छ। सशक्त अभिनय, प्रभावशाली संवाद र खतरनाक खलनायकी शैलीको कारणले उनले दर्शकमाझ आफ्नो छुट्टै पहिचान बनाएका छन्। उनको सबैभन्दा यादगार चलचित्रहरू सिलसिला, शङ्कर, ए मेरो हजुर आदि हुन्।
आत्महत्या कायरले मात्र गर्छ छोरा, पुरुषार्थी व्यक्तिले होइन। अझै मेरो अन्तिम चाल बाँकी छ। हामीले त्यो शान्ति देवीलाई अपहरण गर्नुपर्छ अनि ती तीन भाइ हामीले बजाएको बिनमा नाच्दै नाच्दै यहाँ आइपुग्छन्।
नम्बर 4, हेमन्त बुढाथोकी। हेमन्त बुढाथोकी नेपाली चलचित्र क्षेत्रका चर्चित अभिनेता तथा खलनायक हुन्। सन् 1990को दशकदेखि सक्रिय कलाकार हेमन्त बुढाथोकी हाल पनि चलचित्र क्षेत्रमा नै व्यस्त छन्। आफ्नो स्वाभाविक अभिनय, सशक्त संवाद प्रस्तुति र बहुमुखी भूमिकाको कारण हेमन्त बुढाथोकी नेपाली चलचित्र क्षेत्रका अनुभवी र चतुर खलनायक हुन्। उनको सबैभन्दा यादगार चलचित्रहरू देवर बाबु, सिमाना, बाटोमुनिको फुल आदि हुन्।
ती दुईजना कुनै पनि बेला हामी भए ठाउँमा आइपुग्न सक्छन्। ती दुईजना हामी भए ठाउँमा आउनु भनेको हामीले सत्ता कब्जा गर्ने सपना चकनाचुर हुनु हो। त्यसैले त ती दुईजनालाई जहाँ भेट्छस्, जुन हालतमा भेट्छस्, मार्दे।
नम्बर 3, दिनेश शर्मा। दिनेश शर्माले सन् 1992मा चलचित्र चट्याङ मार्फत अभिनय यात्रा सुरु गरेका थिए। उनले नायक तथा खलनायक दुवै भूमिकामा अभिनय गरेका छन्। तर दर्शकहरूले भने उनलाई खलनायकको भूमिकामा एकदमै धेरै मन पराएको पाइन्छ। दमदार संवाद, कडा हावभाव र प्रभावशाली अभिनयको कारण उनी नेपाली चलचित्र क्षेत्रका लोकप्रिय खलनायक मध्येका एक हुन्। उनको यादगार चलचित्रहरू निखिल दाई, दोबाटो, महान आदि हुन्।
यो अदालतले मलाई 10 वर्षको सजाय सुनाए पनि म चाँडै आउँछु सन्ध्या। तिमी मेरी हौ, मेरी। कालले छोड्ला तर म तिमीलाई छोड्दिन।
नम्बर 2, मुकुन्द थापा। मुकुन्द थापाले धेरैजसो एक्सन चलचित्रहरूमा शक्तिशाली खलनायकको भूमिका निभाएका छन्। नायकहरूसँगको दमदार भिडन्त, डरलाग्दो लुक्स र प्रभावशाली अभिनयको कारण नेपाली चलचित्र क्षेत्रको खतरनाक खलनायकहरूको अग्रपन्थीमा उहाँको नाम आउने गर्छ। उहाँको यादगार चलचित्रहरू मैदान, जीवन्तता, इतिहास आदि हुन्।
अब हामीले सडक आन्दोलन सुरु गर्नुपर्छ। जसरी तिनीहरूले तपाईँको सत्ता छिनेका थिए, त्यसरी नै अब हामीले तिनीहरूको सत्ता छिन्नुपर्छ। हामीले।
नम्बर 1, सुनिल थापा। स्वर्गीय नायक सुनिल थापा नेपाली तथा बलिउड चलचित्रका चर्चित अनि सफल खलनायक हुन्। उनी आफ्नो दमदार अभिनय, गहिरो आवाज र प्रभावशाली व्यक्तित्वको कारण दर्शकमाझ लोकप्रिय छन्। उनले खलनायकको साथसाथै चरित्र भूमिकामा पनि अभिनय गरेका छन्। नेपाली चलचित्र क्षेत्रमा अभिनेता सुनिल थापाको योगदान महत्त्वपूर्ण छ। उनलाई नेपाली चलचित्र क्षेत्रको महाखलनायक पनि भन्ने गरिन्छ। उहाँको यादगार चलचित्रहरू चिनो, देवर बाबु, भाउजू आदि हुन्।
आकाशमा गिद्धसँग, जंगलमा बाघसँग र यो धरतीमा विराटसँग जसले दुश्मनी लिन्छ त्यसको पनि हाल रघुवीर जस्तो हुन्छ।
जम्मा 5 जनाको भिडियो बनाएको हुनाले अरू थुप्रै खतरनाक खलनायकहरू हाम्रो भिडियोमा अटाउन सकेनन्। तपाईहरुलाई पनि कुन चाहिँ खलनायक एकदमै धेरै खतरनाक लाग्छ कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।